फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, प्रहरी जवानको लिखित परीक्षामा सोध्न सक्ने प्रश्न लिएर उपस्थित भएछु। नेपालको राष्ट्रिय गान लेख्नुहोस् साथीहरू। धेरैजना साथीहरूले आउँदैन साथीहरू नेपालको राष्ट्रिय गान लेख्न, त्यही भएर म यस भिडियोमा उपस्थित भएछु नेपाली राष्ट्रिय गान लिएर। ल साथीहरू, भिडियो स्टार्ट गर्न गइरहेछु। यहाँ हेर्नु साथीहरू, क नम्बरमा छ यहाँ नेपालको राष्ट्रिय गान लेख्नुहोस्। उत्तर यहाँ साथीहरू, नेपालको राष्ट्रिय गान लेख्नुहोस्। धेरैजना साथीहरूले नेपालको राष्ट्रिय गान लेख्न पनि आउँदैन साथीहरू। कसरी लेख्ने साथीहरू, यहाँ हेर्नु साथीहरू, किनभने प्रहरी जवानको परीक्षामा बारम्बार सोधेको प्रश्न हो यो साथीहरू, नेपालको राष्ट्रिय गान लेख्नुहोस्। अब यहाँ साथीहरू हेर्नु, यहाँ तपाईँहरू ध्यान दिएर पज गरेर भिडियोलाई पज गरेर हेर्नु साथीहरू। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। यहाँ हेर्नु साथीहरू, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। यहाँ हेर्नु साथीहरू, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। तपाईँहरू यो याद गर्नु साथीहरू, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। र लास्टमा छ साथीहरू, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। तपाईँहरू यो साथीहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर तपाईँहरू एकचोटि आफ्नो कापीमा लेख्नु साथीहरू, यो राष्ट्रिय गान लेखेर तपाईँहरू याद गर्नु साथीहरू, किनभने बारम्बार सोधेको प्रश्न हो प्रहरी जवानको परीक्षामा। अब यहाँ तल हेर्नु साथीहरू, यहाँ राष्ट्रिय गान सम्बन्धी थप विवरण। यहाँ साथीहरू यहाँ हेर्नु, राष्ट्रिय गान सम्बन्धी थप विवरण। यहाँ नेपालको राष्ट्रिय गानमा जम्मा 76वटा, 76 होइन साथीहरू, 46वटा, यहाँ हेर्नु 46वटा शब्दहरू छन्। यहाँ हेर्नु साथीहरू, नेपालको राष्ट्रिय गानमा जम्मा 46वटा शब्दहरू छन्, किनभने यो पनि सोध्न सक्छ साथीहरू परीक्षामा, त्यही भएर तपाईँहरूको सोध्छ भने नेपालको राष्ट्रिय गानमा जम्मा कतिवटा शब्दहरू छन्, तपाईँहरू अप्सनमा दिएको हुन्छ साथीहरू, तपाईँहरूको अप्सनमा दिएको हुन्छ, तपाईँहरू 46वटामा टिक लगाउनु साथीहरू, तपाईँहरू 46वटामा टिक लगाउनु। अब यहाँ साथीहरू हेर्नु, यस गानका रचनाकार प्रदीप कुमार राई हुन्। उनी व्याकुल माइलाका नामले परिचित छन्। साथीहरू, यसको यो नेपालको राष्ट्रिय गानको रचनाकार प्रदीप कुमार राई, उनी व्याकुल माइलाका नामले परिचित छन्। अब यहाँ साथीहरू सङ्गीतकार को हुन् साथीहरू? नेपालको राष्ट्रिय गानको सङ्गीतकार को हुन्? हाल नेपालको राष्ट्रिय गानको सङ्गीतकार को हुन्? यसको राइट एन्सर साथीहरू अम्बर गुरुङ। यसको राइट एन्सर अम्बर गुरुङ। यो पनि धेरै सोधेको परीक्षामा साथीहरू, यो पनि बारम्बार सोधेको परीक्षामा हो, प्रहरी जवानको परीक्षामा बारम्बार सोधेको प्रश्न हो। नेपालको हाल सङ्गीतकार को हुन् साथीहरू? नेपालको हालको नेपाली राष्ट्रिय गानको सङ्गीतकार को हुन्? तपाईँहरू लेख्नुपर्छ साथीहरू, अम्बर गुरुङ नेपाल हालको राष्ट्रिय गानको सङ्गीतकार हुन् साथीहरू। अब साथीहरू अमर गुरुङको मृत्यु भएछ साथीहरू विक्रम सम्वत 2074 ज्येष्ठ 25 गते साथीहरू यसको मृत्यु भएछ साथीहरू। अमर गुरुङको मृत्यु विक्रम सम्वत 2074 साल जेठ 25 गते त्यसको मृत्यु भएछ साथीहरू। अम्बर गुरुङको, जो नेपालको राष्ट्रिय गानको सङ्गीतकार हुन् साथीहरू अम्बर गुरुङ। अब यहाँ हेर्नु साथीहरू तल, नेपालमा राष्ट्रिय गानको रूपमा लागू भएको मिति हेर्नु साथीहरू, नेपालमा राष्ट्रिय गानको रूपमा लागू भएको मिति विक्रम सम्वत 2064 साल साउन 18 गते। अब यहाँ हेर्नु साथीहरू तलमा राष्ट्रिय गानका शब्दावलीको अर्थ। अब यो साथीहरू राष्ट्रिय गानका, यहाँ हेर्नु साथीहरू राष्ट्रिय गानका शब्दावलीको अर्थ। अब के अर्थ छ साथीहरू राष्ट्रिय गानको? यहाँ हेर्नु, सार्वभौम साथीहरू, सार्वभौमको अर्थ के छ यहाँ हेर्नु। सार्वभौमको अर्थ साथीहरू सर्वोच्च शक्ति। यहाँ हेर्नु साथीहरू, सार्वभौमको अर्थ के छ? सर्वोच्च शक्ति। अब यहाँ साथीहरू कोटि कोटिको अर्थ के छ? कोटि कोटिको अर्थ के छ? धेरै अनगिन्ती। कोटि कोटिको अर्थ के छ साथीहरू? धेरै अनगिन्ती। अब यहाँ आँचल, आँचलको अर्थ के छ साथीहरू? साडी वा सलको सबको। आँचलको अर्थ के छ? साडी वा सलको सबको। अब यहाँ स्वतन्त्रको साथीहरू, स्वतन्त्रको अर्थ के छ? कसैको अधीनमा नरहेको। यहाँ हेर्नु साथीहरू, कसैको अधीनमा नरहेको। अब साथीहरू यहाँ अग्रगामीको अर्थ के छ साथीहरू? अग्रगामीको अर्थ अगाडि बढ्दै गएको अवस्था। अग्रगामीको अर्थ अगाडि बढ्दै गरेको अवस्था। यी साथीहरू तपाईँ यति याद गर्नु साथीहरू, किनभने 5 अङ्कको यो सोध्नेछ साथीहरू। नेपाल प्रहरी जवानको परीक्षामा, लिखित परीक्षामा यो 5 अङ्कको सोध्ने गर्छ साथीहरू। नेपालको राष्ट्रिय गान लेख्नुहोस्, हाल नेपालको राष्ट्रिय गानको सङ्गीतकार को हुन्, रचनाकार को हुन्, नेपालको राष्ट्रिय गानमा जम्मा कतिवटा शब्दहरू छन्, यो पुरै याद गर्नु साथीहरू। साथीहरू आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल डिएनके जब्स अपडेटमा उपस्थित भइरहन्छु। धन्यवाद। म भिडियोलाई इन्ड गर्न गइरहेछु।